आदरणीय एवं उपस्थित सम्पूर्ण सम्मानीय व्यक्तित्वहरूमा नमस्कार। आज यहाँहरूमाझ मेरो उपस्थिति अपवाद छ। मेरो नाम रामजी राम हो। मेरो नाम पछाडिको थर मेरो बाबा बाजेले गरेको कर्मको सङ्केत गर्दछ। उहाँहरूले गाउँमा मरेको गाई वस्तु फाल्नुभयो, त्यसबाट उब्जिने रोगहरूलाई यो समाजलाई बचाउनु भयो। हाम्रो आमाहरू अरू आमाहरूलाई सघाउनु भयो। कुनै बच्चा जन्मिँदै गर्दा उसलाई हेरचाह गर्नुभयो। तर यो समाजले हामीलाई फोहोरी भन्छ। हामी यो समाजलाई सफा गर्छौँ, यही समाजले हामीलाई फोहोरी भन्छ। यो विरोधाभास किन? हामी जन्मिँदै गर्दा म कुन आमाको कोखमा जन्मिन्छु, म कुन देशमा जन्मिन्छु, म कुन जातमा जन्मिन्छु भनेर मैले रोजेको हुँदैन नि, र मलाई लाग्छ कोही पनि रोज्नु भएको हुन्न। तर यो नरोजेको कुरासँग हामीसँग विभेद किन हुन्छ?
एगो उहे के दोसर कौन?
हाम्रो बुवा आमाले यो विभेदकै कारण कैयौँ आमा बुवाहरू चाहिँ अझै स्कुल जान पाउनु भएन। म मेरो बुवा आमालाई धन्यवाद दिन चाहन्छु, आजभन्दा 26 वर्ष अगाडि मेरो लागि स्कुलका ढोका खोलिदिनु भएको थियो। आज म जे छु यहाँहरूको सामुने छु। अबको केही दिनमा म डाक्टर बन्दैछु। तपाईँहरूलाई एउटा इक्जाम्पल भन्छु म। अब केही दिनपछि डाक्टर बनिसकेपछि भोलि पर्सि म बिहे गरौँला, मेरो पनि छोराछोरी होला। म मेरो छोराछोरीहरूको नाम पछाडि पनि मैले अगाडि पनि यदि डाक्टर जोडिदिएँ भने के तपाईँहरूलाई मन्जुर हुन्छ? मन्जुर हुँदैन नि। तर हामीसँग यो नमन्जुर हुने यो थरहरू अर्कासँग नजोडिएको कुराहरूसँग विभेद किन हुन्छ? आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। मेरो जात जान्दा एकजना घरपट्टिले मलाई गरुडाबाट घरबाट निकालिदिनु भएको थियो। विगत 6 वर्ष अगाडिको कुरा हो। मेरो मामाको बिहेमा जब हामी मन्दिर पुज्न गएको थियौँ, हामीलाई त्यो गाउँको, त्यो भिन्डाबर गाउँ म अझ पनि सम्झिन्छु, रौतहटको गौडाभन्दा अलिकति 3 किलोमिटर पश्चिमतिर छ। त्यो गाउँको यादवहरूले हामीलाई यसरी पिटे, हाम्रो घरहरू लुटिदिए, जलाइदिए, हामीलाई यसरी निर्मम घात पिटिदिए कि हामी उठ्नै सकेको थिएनौँ, त्यो माझमा उभाउन सकेको थिएनौँ, सिँढी उभाउन सकेको थिएनौँ। यस्तो किन हुन्छ? हामी यो न्याय माग्दा, यो समाजसँग न्याय माग्दा, हाम्रो बनिहारूहरू माग्दा हाम्रो घाँटी रेटेर एउटा गाउँको अगाडि बोरामा कसेर फालिदिन्छ। र त्यही न्याय माग्दै गर्दा प्रहरी प्रशासनमा जब उजुरी दर्ता गर्न जान्छौँ तब उजुरी दिँदैन, बरु हामीलाई कठालो समातेर त्यो प्रहरीले त्यही हिरासतमा पिटी पिटी मारिदिन्छ। हामी न्याय माग्दा हाम्रो जीवनको मृत्यु किन हुन्छ? म अस्ति भर्खरै सविता चौधरीजीले लेख्नुभएको एउटा किताब पढ्दै थिएँ, दुलारी। त्यसको प्रसङ्ग मलाई एकदमै छोएको थियो। त्यसमा मुसहर समुदायको बारेमा एक परिचय के लेख्नु भएको थियो भन्दा, जब गरिब, जब एकदम एउटा सीमान्तकृत व्यक्ति जो समाजमा उसलाई कसैले हेल्प गर्दैन, आश्वासन दिँदैन, जब गरिबीको मारमा हुन्छ, जब उसलाई रोग लाग्छ कुनै, तब त्यो रोगको उपचारको लागि 1 रुपियाँ जुट्दैन, एउटा प्यारासिटामोल जुट्दैन। त्यति बेला त्यो मानिसको लागि मृत्यु वरदान स्वरूप आउँछ। हामी मृत्युलाई वरदान स्वरूप सम्झिन किन विवश छौँ? यो समाज किन यति कठोर छ? केही दिन अगाडिको कुरा हो, 2072 सालमा हामीलाई नेपाल सरकारले डोम, बादी र मुसहर समुदायको बालबालिकालाई डाक्टर र इन्जिनियर बनोस् भनेर एउटा कार्यविधि लिएर आयो, एउटा नीति लिएर आयो। र त्यो नीतिमा यस्तो नियतहरू लेखिएको थियो, यस्तो नीतिहरू लेखिएको थियो कि त्यो विद्यार्थीहरू अगाडि बढ्नै नपाओस् भनेर। 6 वर्ष भयो, अहिलेसम्म 60 जना आउनुपर्ने थियो, तर 18 जना मात्रै आयो। किन? किन सरकारले यो 18 जना किन 18, यसलाई प्रतिशतको रूपमा लिने हो भने 18% मात्र यो सफल छ, तर यो 80% फेलियर किन बनाएको छ? कि यो सरकारले नीति यसरी किन ल्याउँछ कि 80% आरक्षणहरू यसरी बनाउँछ कि 80% यो फेल होस् र 20% मात्रै यति यो नीतिहरू किन सक्सेस हुन्छ? किन त्यो नीतिहरूमा त्यो बालबालिकाहरूको प्रतिनिधि हुँदैन, त्यो आवाज किन हुँदैन? अस्ति भर्खरै 2076मा नै प्रदेश नम्बर 2 सरकारले दलित सशक्तिकरण ऐन ल्यायो। त्यो दलित सशक्तिकरण ऐनमा के भन्यो भन्दा एउटा दलित विद्यार्थी, एउटा बालक यदि PhD पढ्छ, विद्यावारिधि गर्छ भने उसको लागि सरकारले निर्वाह खर्च समेत दिन्छ, पैसा समेत दिन्छ। तर त्यही बेला हामीहरू स्कुलबाट, हामीहरू परीक्षाबाट वञ्चित हुँदै थियौँ। हामी कैयौँ पटक, करिब दर्जनौँ पटक हामी प्रदेश सरकारमा गयौँ, हाम्रो चिठीहरू अल्पत्र छोडियो, त्यहाँ हाम्रो दर्तै हुँदैन त्यो निवेदनहरू। यस्तो किन हुन्छ? हाम्रो समाजमा विभेद छ, हाम्रो समाजमा विभेद छ, गरिबी छ, न्याय छैन, सुशासन छैन। यो किन छ भन्दा हामी यी सबै कुराहरूको रमिते बनेको छौँ। हामी सत्यलाई सत्य भन्दैनौँ र गलतलाई गलत पनि भन्न सकेको छैनौँ। एउटा दासत्वको घेरामा छौँ। म बारम्बार भन्ने गर्छु, दासत्व दुई किसिमको हुन्छ, एउटा परिस्थितिले बनाएको दासत्व, अर्को मनस्थितिले बनाएको दासत्व। परिस्थितिले बनाएको दासत्वहरू भनेको गरिबीले जोडेको हुन्छ, अस्वस्थताले जोडेको हुन्छ, अशिक्षाले जोडेको हुन्छ। जब यी घेराहरू, यी परिस्थितिहरू टुट्छ तब एउटा मान्छे स्वतन्त्र हुन्छ। तर मनस्थितिको घेराहरू कस्तो हुन्छ भने हामी गलत हुँदाहुँदै त्यहाँ गलत गरिरहेछ है, त्यो कलेजले गलत गरिरहेछ, त्यो प्रहरीले गलत गरिरहेछ, त्यो नेताले गलत झुट बोलिरहेछ है भनेर भन्दै गर्दा, हेर्दै गर्दा पनि हामी भन्न सकेको हुँदैन, हामी आँट गर्न सक्दैनौँ। आज हामी जनकपुरमा छौँ। जानकी माताले गरेको स्ट्रगल हामीले महसुस गर्न सक्छौँ। उहाँ 14 वर्ष वनवास हुनुभयो। हाम्रो आमाहरू, हाम्रो बहिनीहरू, उनको बचपन, उनको जवानी, उनको बुढापा पनि जङ्गलमा, फुलबारीमा, बारीमा घाँस काट्दै, दाउरा टिप्दै बितिरहेका छन्। जानकी मातालाई एकजनाले मिथ्या दृष्टि लगाएर उसको पवित्रतामाथि प्रश्न उठाउनुभयो र त्यो पवित्रतामाथि मर्यादा पुरुषोत्तम रामले, उहाँलाई स्वयं विश्वास थियो कि ऊ सत्य छन्, तर त्यो सत्यतामाथि विश्वास हुँदाहुँदै पनि उहाँको त्यो भरी सभामा उहाँलाई बेइज्जती हुनु पर्यो। किन हुनु पर्यो? किनकि त्यो सभाको मानिसहरू, त्यो गुरुहरू, त्यहाँको अभिभावकहरू सबैजना त्यो मौन थियो, सत्यको साथ आँट गर्न सकेन, रामलाई डाँट्न सकेन, सीताको साथमा उभिन सकेन। र जब सत्यको लडाइँ लड्नेहरू लडिरहन्छन् र सब सत्यहरूलाई बोल्ने मान्छेहरू सत्य सत्य हो है, ऊ सत्यको लडाइँ लडिरहेछ है भन्ने मान्छेहरू उभिन सक्दैन, तब सत्य के हो भन्ने थाहा हुँदैन। त्यसकारण सीताहरू आत्महत्या गर्नुपर्छ। आज सीताहरू किन यस्तो विवश छन्? आज सीता माताले गरेको, आज मात्र होइन, त्यो जमाना त्रेता युगमा सीता माताले सहेको त्यो पीडाहरू हाम्रो महिलाहरू बित्दैछन्, हाम्रो महिलाहरूमाथि बित्दैछन्, विदेश बसेको त्यो जवानहरूमाथि बित्दैछन् र हामी विवश छौँ। हामी गलतलाई गलत पनि भन्न सकिरहेको छैनौँ, झुटलाई झुट पनि भन्न सकिरहेको छैनौँ। यस्तो अवस्था किन छ? हाम्रो यो देशमा यति गरिबी किन छ? अरू अरू देशमा पनि गरिबी छ, अरू अरू देशमा पनि समस्या छ, तर अरू अरू देशको मानिसहरूले त्यसलाई कसरी निराकरण गर्न सक्यो? समस्याहरू छन्, यसलाई हामीले चाहन्छौँ भने नीति मार्फत, हाम्रो नियत मार्फत यसलाई हटाउन सक्छौँ। त्यो नियत कसरी जोड्न सकिन्छ? हाम्रो समाजमा यी समस्याहरूलाई हटाउनको लागि केही नेतृत्वहरूले अगाडि बढिरहेको हुन्छ। नेतृत्व के भन्छ भन्दा यो सबै समस्याहरू हामी यसलाई समाधान गर्छौँ, हामी यसलाई निराकरण गर्छौँ, यसको निम्ति हामीले नीति बनाउँछौँ। तर त्यो नीतिहरूमा पनि त्यो समस्याहरूको समाधान कसरी गर्छ भने त्यो स्पष्ट चित्र देखिएको हुँदैन। अस्ति भर्खरै 2076 सालको प्रदेश नम्बर 2 कै बजेट हेर्ने हो भने 155 करोड, 1 अर्ब 55 करोड मठ मन्दिरको सजावटको लागि, पोखरीको सजावटको लागि छुट्याइएको थियो। तर यो देशमा पर्याप्त विषाक्त एकदमै यति गरिबी छ, करिब करिब 27% गरिबीको लागि मेटाइएको मैले काहीँ पनि बजेटमा त्यसरी स्पष्ट चित्र देखेको थिएन। हाम्रो अधिकारहरूको लागि, हाम्रो समानताको लागि, हाम्रो सहानुभूतिको लागि, न्यायको लागि, सुशासनको लागि त्यहाँ त्यस्तो केही पनि मैले देखेको थिएन। यस्तो किन हुन्छ? हाम्रो नेतृत्व यति कठोर किन छ? मैले अस्ति भर्खरै स्वर्गीय उज्जवल थापाजीको एउटा मन्तव्य भन्दै थिएँ, उहाँ आउनुभएको थियो, कतिचोटि उहाँसँग भेट पनि भएको छ। यो समस्याहरू छ, धेरै जस्तो समस्याहरू छ। यो समस्याको समाधान कसले गर्छ? उहाँले भन्नुभएको थियो कि यो देश कुनै अर्को पृथ्वीनारायणले बनाउँदैन, अर्को यो देशलाई समस्याको समाधानको भुवरीबाट हटाउनको लागि कुनै अर्को बुद्ध जन्मिनेवाला छैन। यो बुद्ध र पृथ्वीनारायण शाह भनेको अब तिमी हामीले नै हो, बनाउने भनेको तिमी हामीले नै हो। त्यसकारण चाहिँ यो बन्ने भनेको मैले मात्र गरेर हुँदैन। हामी यो समाजमा एउटा समाजले अर्को समाजको अस्तित्व खोज्दैनौँ। कहिलेकाहीँ म सोध्छु, भर्खरै डक्टर पढ्दैछु, डक्टरमा कस्तो हुन्छ भन्ने, एउटा हातले यदि अर्को हातको विरोध गर्न थाल्छ भने कस्तो हुन्छ? एउटा खुट्टाले यदि हाम्रो टाउको विरोध गर्न थाल्यो भने कस्तो हुन्छ? एउटा मान्छे अगाडि जान सक्छ? त्यो ऊ जान खोजेको गन्तव्य जान सक्छ? सक्दैन नि। यो समाजले हामीले अर्को थरीको समाजलाई किन अवहेलना गर्छ? किन उसको सहअस्तित्व स्वीकार्दैन? हामीले एउटा समाजले अर्को समाजको जब विरोध गर्छ तब रोग पैदा हुन्छ। हामीले शारीरिक भाषामा उसलाई अटोइम्युन डिजिज भन्छौँ। त्यसरी हो भने समाजमा विभेद पैदा हुन्छ, समाजमा झगडा पैदा हुन्छ, समाज अगाडि बढ्नै सक्दैन। त्यसकारण चाहिँ हामीले यो सबै समाजले एकअर्काको अस्तित्व स्वीकार गरौँ, अगाडि बढाउने काम गरौँ। आज हामी जनकपुर नगरीमा छौँ। अर्को सीताको सन्तानहरू लवकुशहरूले बारम्बार वाल्मीकि खोज्न जान नपरोस्। हाम्रो बालबालिकाहरू हाम्रो गुरुहरू खोज्दैछन्, हाम्रो बालबालिकाहरू वाल्मीकि खोज्दैछन्, ताकि हामी वाल्मीकि जस्तै गुरु पाऊँ, हामी लवकुश जस्तै प्रतिभावान बनौँ, शक्तिशाली बनौँ र यो समाजको लागि केही योगदान गरौँ। योगदान नगरिकन यो देश अगाडि बढ्दैन। योगदान तपाईँबाट हुनुपर्छ, मबाट हुनुपर्छ, देश सम्पूर्णबाट हुनुपर्छ। मैले मात्र गरे केही पनि हुँदैन, तपाईँहरूबाट पनि त्यति नै अगाडि बढ्नुपर्छ। हामी यो जातको बोझ यति बोकिसकेको छौँ कि यसबाट अगाडि बढ्नै सकेको हुँदैनौँ। कहिलेकाहीँ भन्छौँ नि, कलह लाउँदा अथवा समस्या पर्दा केही त्यो ठेला गाडीलाई जमिसकेपछि हामीले के गर्छौँ भन्दा जोड लगाएकै हैँसे भन्छौँ। तर त्यो एक ठाउँबाट एकजना मान्छेले पुस गरिरहेछ, तर अगाडिबाट कसैले तान्ने भएन भने त्यो अगाडि समस्या जाँदैन। त्यसकारण चाहिँ म यहाँहरूबाट के भन्न चाहन्छु भने हरेक ठाउँबाट त्यो अगाडि बढ्दैछ मान्छेहरू, तर नेतृत्वमा बसेको मान्छेहरूले त्यहाँबाट खिचिदिनुपर्छ, त्यहाँबाट तानिदिनुपर्छ। हाम्रो अस्तित्वहरू कतिले स्वीकारेनन्, अझै पनि स्वीकार्ने छैनन्, तर कोही कोही भेटिन्छन् जसले हामीमाथि आश्वासन दिन्छन्, जसले तिमी सक्छौ है भनेर भन्छन् र हामी अगाडि बढिरहेको हुन्छौँ। यो जनकपुरको यो भूमिबाट त्यो सुरुवात तपाईँहरूबाट होस्, हामीबाट होस् भन्ने म चाहन्छु। यो समाज आउनुहोस्, यो सबैजना मिलेर एउटा यस्तो समाजको स्थापना गरौँ जसमा सबैको सहअस्तित्व स्वीकारियोस्, जहाँ सुशासन रहोस्, जहाँ सबै मान्छेले योगदानको मात्र कुरा होइन, आश्वासनको मात्र कुरा होइन, सपनाको मात्र कुरा होइन, त्यो विश्वसनीयतासम्म देखाउन सकोस्, त्यो अभ्यासमा ल्याउन सकोस्। आउनुहोस्, सबैजना मिलेर यो देश बनाऊँ, सबैजना मिलेर हाम्रो समाज बनाऊँ। Thank you, thank you सबैजनालाई।
धेरै धेरै धन्यवाद। अब हामी उद्घाटन सत्रको अन्तिम क्षणमा पुग्दैछौँ खास गरेर, त्यसपछि हामी विभिन्न सेसनहरू छ, त्यो सेसनमा प्रवेश गर्छौँ। सर्वप्रथम म जनकपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र महासेठज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। मनोज शाह हुनुहुन्छ जनकपुर उद्योग।